नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई गाडीको गियर चाहिँ फेर्ने सही तरिका सिकाउन गइरहेको छु। अब तपाईहरु चाहिँ भर्खर गाडी चलाउन सिक्दै हुनुहुन्छ भने चाहिँ कस्तो हुन्छ भने हामीले अब एउटा गियर हाल्न खोज्दाखेरि अर्को गियर लागिरहेको हुन्छ। त्यसको मेन कारण भनेको चाहिँ तपाईहरुले आफ्नो गियर चलाउन नजान्नु नै हो। अब जस्तो हेर्नु न, मैले अहिले गाडी सेकेन्ड नम्बर गियरमा चलाइरहेको छु होइन। अब मैले मानौँ अब सेकेन्ड गियरबाट थर्ड गियर लाउन त सजिलो हुन्छ, किनभने थर्ड गियर र फोर्थ गियर भनेको चाहिँ बिचमा हुन्छ। यो दुईटा पोइन्ट, यो दुईटा गियर चाहिँ तपाईँको कुनै बेलामा नचाहँदा नचाहँदै पनि लागिरहेको हुन्छ। जस्तो हेर्नुहोस् है त, अहिले म सेकेन्ड गियरमा छु। अब मैले यसरी हल्का अगाडि गरेर थर्ड गियर लगाउन एकदम सजिलो छ, किनभने थर्ड गियर र फोर्थ गियर लगाउँदाखेरि तपाईँले हातलाई कतै पनि बल लगाउनु पर्ने हुँदैन। तर अब यहाँ हेर्नुहोस् है त साथीहरू, मैले अब थर्ड गियरमा गाडी चलाइराखेको छु। अब मैले सेकेन्ड गियर लगाउनु पर्यो भने चाहिँ यहाँ हेर्नुहोस् है त, मेन कुरा यहाँ जान्न पर्ने हुन्छ। सेकेन्ड गियर भनेको तपाईँको लेफ्ट साइडमा छ, थर्ड र फोर्थ बिचमा छ, फर्स्ट र सेकेन्ड लेफ्टमा छ। अब हामीले जहिले पनि थर्डबाट सेकेन्ड लगाउँदाखेरि चाहिँ जहिले पनि हामीले गियरलाई चाहिँ जहिले पनि तपाईँहरूले अब यो देब्रेपट्टिको गियर जस्तो फर्स्ट र सेकेन्ड गियर लगाउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो हातको हत्केलालाई चाहिँ यो गियरको यसरी दाहिने साइडमा यसरी राखेर तपाईँले देब्रे साइडमा बल लगाएर गियर हाल्नुपर्ने हुन्छ, फर्स्ट नम्बर गियर र सेकेन्ड नम्बर गियर छान्ने बेलामा चाहिँ। अब अहिले म थर्ड नम्बर गियरमा चलाइरहेको छु। अब गाडीको यो स्पिड थोरै बढाउँछु। अब मेरो यो हातको चाललाई चाहिँ नोटिस गर्नु होला। मैले गियर फेर्दाखेरि चाहिँ मैले आफ्नो हत्केलालाई चाहिँ कसरी प्लेस गरिराखेको हुन्छ त्यो चाहिँ तपाईँहरूले याद गर्नु होला। अब यो रङ गियर लाग्नु भनेको चाहिँ एकदम तपाईँहरू भर्खर सिक्दै हुनुहुन्छ भने चाहिँ अब यो गियर लिभर भन्ने बित्तिकै तपाईँहरू आत्तिनुहुन्छ नि त, कसरी हात राख्ने कसरी चलाउने भन्ने खासै ड्राइभिङ इन्स्टिट्युटहरूमा पनि राम्रोसित सिकाएको पनि हुँदैन। त्यही भएर त्यसकै कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले रङ गियरमा लागेर चाहिँ कहिले गाडी बन्द हुने, कहिले चाहिँ घ्यार्र एकदम सानो गियरमा लागेर घ्या हुने त्यस्तो समस्याहरू हुनसक्छ होइन। अहिले हेर्नुहोस् है त, म थर्ड नम्बर गियरमै छु। मेरो गाडीले राम्रोसँग नै तानिरहेको छ, त्यही भएर मैले गियर चाहिँ डाउन सिफ्ट गरिनँ। अब कतिजनाले चाहिँ के भन्नुहुन्छ भने कुन बेलामा कति गियर हाल्ने भनेर सोध्नु भएको हुन्छ होइन। अब त्यो भनेको चाहिँ पुरै तपाईँको गाडीले के मागिराखेको छ त्यो अनुसार हो कि तपाईँहरूको गाडीले चाहिँ अब पावर मागिराखेको छ भने चाहिँ त्यो बेलामा हामीले गियर घटाउनु पर्ने हुन्छ। जस्तो अब तपाईँहरूले स्पिड बढाउँदै जाँदाखेरि तपाईँहरूले स्पिड बढाउँदै जानुहुन्छ नि त, त्यति बेला चाहिँ तपाईँहरूले गियर पनि बढाउँदै जानु पऱ्यो। जब तपाईँलाई पावरको महसुस हुन्छ मेरो गाडीलाई चाहिँ अझै धेरै पावर चाहिन्छ जस्तो फिल भयो भने चाहिँ तपाईँहरूले गियर घटाउँदै जानुपर्ने हुन्छ है त। अब हेर्नुहोस् है त, म सेकेन्ड गियरमा गुडिरहेको छु अहिले। ल अब म थर्ड गियर अपसिफ्ट गर्छु है, किनभने मैले गाडीको स्पिड बढाएँ। त्यही भएर अब थर्ड गियर लगाउने बेलामा चाहिँ मेरो हात हेर्नुहोस् है त, मैले के गर्छु पहिला सेकेन्ड गियरलाई बिच पोइन्टमा ल्याइदिन्छु, त्यसपछि दायाँ बायाँ कतै पनि बल नलगाइकन गियरलाई सिधै अगाडि धकालिदिन्छु, थर्ड गियर लाग्छ। ल हेर्नुहोस् है त, यसरी हेर्नु, बिचमा ल्याएँ, यसरी सिधै अगाडि धकालिदिएँ, थर्ड गियर लाग्यो। यसरी हेर्नुहोस् त। अझै म तपाईँलाई फोर्थ गियर पनि लगाएर देखाउँछु, स्पिड बढाउनु पर्ने हुन्छ पहिला। ल मैले हल्का स्पिड बढाएँ। ल अब हेर्नुहोस् है त, फोर्थ गियर भनेको थर्ड गियर र फोर्थ गियर चाहिँ बिचमा हुन्छ, त्यही भएर तपाईँहरूले चाहिँ दायाँ बायाँ कतै पनि बल नलगाइकन सिधै अगाडि पछाडि मात्रै गर्ने हो है थर्ड गियर र फोर्थ गियर लगाउँदाखेरि चाहिँ। अब मैले चाहिँ यहाँ स्पिड बढाउन पाइनँ, अब तपाईँहरूले देख्न सक्नुहुन्छ होइन अब भिडभाड कतिको छ भन्ने कुरा त। त्यही भएर चाहिँ मैले फोर्थ गियर लगाउन सकिनँ। अब सेकेन्ड गियर लगाउने बेलामा चाहिँ मेरो हात हेर्नुहोस् है त, मैले यसरी देब्रेपट्टि राखेँ, दाहिनेपट्टि बल लगाएर यसरी पछाडि तानिदिएँ, सेकेन्ड गियरमा लाग्यो। अब त्यही ठाउँमा मैले अब बल नलगाइकन यताउता गरेको भएदेखि मेरो गियर फोर्थमा लाग्थ्यो र गाडी बन्द पनि हुनसक्थ्यो। अब यस्तो बाटोमा हायर गियर लगाउन चाहिँ गाह्रै हुन्छ है, किनभने तपाईँले स्पिड नबढाइकन गियर मात्र बढाउनु भयो भने चाहिँ तपाईँ गाडी बन्द हुन्छ। किनभने म्यानुअल गाडी चलाउँदै हुनुहुन्छ भने चाहिँ कस्तो हुन्छ भने स्पिड घट्छ गियर पनि घट्छ। सामान्य प्रिन्सिपल भनेको चाहिँ स्पिड घट्छ गियर पनि घट्छ, तपाईँको स्पिड बढ्छ गियर पनि बढ्छ। यो भनेको चाहिँ एकदम बेसिक कुरा हो म्यानुअल गाडी चलाउँदाखेरि चाहिँ। ल म अहिले सेकेन्ड गियरमा हिँडिरहेको छु है। अब सहरको भिडभाड त देख्न सकिहाल्नुहुन्छ, यस्तो भिड छ, को मान्छे कति बेला कहाँबाट आउँछ यहाँ पत्तो हुँदैन। त्यही भएर एकदम तपाईँहरूले यस्तो ठाउँमा गाडी चलाउँदाखेरि चाहिँ लुकिङ ग्लासहरू चाहिँ एकदमै फोकस गर्नु होला है। नेपालको बाटो यस्तै हो, के गर्नु, अब धुवाँ धुलो त देख्न सकि नै हाल्नुहुन्छ होइन। अब यहाँ अगाडि गाडी रोक्या भएर मैले चाहिँ अलमोस्ट गाडी रोकिन लागेको थिएँ, त्यही भएर मैले चाहिँ फर्स्ट गियर हाल्ने। फर्स्ट गियर हाल्ने बेलामा चाहिँ तपाईँले याद गर्नुभयो होला, मैले चाहिँ सेकेन्ड गियरबाट फर्स्ट गियर हाल्ने बेलामा चाहिँ देब्रेतिरै बल लगाएर मैले यसरी गियरलाई अगाडिपट्टि धकालिदिएको थिएँ फर्स्ट गियर लगाउनको लागि। किनभने तपाईँको मैले अब देब्रेपट्टि बल नलगाइकन सिधै यसरी गरिदिएँ भने त फेरि थर्ड गियर लाग्छ नि त हाम्रो। हेर्नु न यहाँ तलपट्टि त थर्ड गियर नै हुन्छ, एक नम्बर गियर र तिन नम्बर गियर चाहिँ आडमै हुन्छ होइन।
ल हेर्नुहोस्, मैले यहाँ हात हेर्नुहोस् त मेरो, मैले यसरी हेर्नु, अब देब्रेतिर बल लगाएर यसरी पछाडिपट्टि तानिदिएँ, 2 गियर लाग्यो। तपाईँहरूले मात्र बिचको यो 3 नम्बर गियर र 4 नम्बर गियर लगाउने बेलामा चाहिँ तपाईँहरूले बल लगाउनु पर्दैन, सिधा अगाडि पछाडि यसरी यसरी तानिदिए भयो। तर तपाईँहरूले अब 1 र 2 नम्बर गियर लगाउँदै हुनुहुन्छ अथवा यो दुईवटा गियर चाहिँ सार्दै हुनुहुन्छ भने चाहिँ तपाईँले देब्रेपट्टि बल लगाउनु पर्ने हुन्छ। यसरी गियर स्टिकलाई यसरी देब्रेपट्टि धकेल्न पर्ने हुन्छ। अब हाम्रो अर्को यतापट्टि साइडमा हेर्नुहोस् त, दाहिनेपट्टि साइडमा भनेको हाम्रो 5 नम्बर गियर र रिभर्स गियर हुन्छ। अब यो दुईवटा गियर तपाईँले लगाउन खोज्दै हुनुहुन्छ भने चाहिँ ट्याक्कै उल्टो हामीले चाहिँ अब दाहिनेतिर बल लगाएर गियर स्टिकलाई हत्केलाले चाहिँ यसरी देब्रेपट्टि साइडमा राख्ने, तर गियर फेर्ने बेलामा चाहिँ हामीले यसरी दाहिनेपट्टि बल लगाएर अनि यसरी अगाडिपट्टि हालेर यसरी 5 नम्बर गियर हाल्नुपर्ने हुन्छ। अब खै यहाँ चलाएर चाहिँ 5 नम्बर गियर देखाउन चाहिँ गाह्रै छ, अब यस्तो बाटोमा 5 नम्बर गियर लगाउन मिल्दैन। अहिले 2 नम्बर गियरमा छु म। ल हेर्नुहोस्, अब यहाँ मान्छेहरू जहाँबाट पनि बाटो काटिरहेको हुन्छ, एकदम होसियार हुनुपर्छ। अब तपाईँहरू भर्खर सिकारु हुनुहुन्छ भने त म यस्तोमा निकाल्न तपाईँहरूलाई कति पनि रेकमेन्ड गर्दिनँ होइन। पहिला आफ्नो गाडी चाहिँ प्रपर तरिकाले तपाईँहरूले जानिसकेपछि मात्रै यस्तो भिडभाडमा गाडी निकाल्नु होला। तपाईँलाई आफ्नो भित्रबाट आत्मबल चाहिँ स्ट्रङ भइसकेपछि मात्र, नत्र भए अब यस्तो भिडभाडमा डराइ डराइ गाडी चलाएर चाहिँ झन् एक्सिडेन्ट हुन सक्ने सम्भावना हुन्छ। ल हेर्नु, अब यहाँ ठुलो गियर त लगाउनै मिल्दैन, अब 2 नम्बरबाट 3 नम्बर गियर पनि यहाँ राम्रोसित लगाउनै मिल्दैन क्या। र त्यति धेरै गियर फेरिराख्नु पनि त्यति राम्रो हो जस्तो लाग्दैन है मलाई। अब यहाँबाट एकछिन 3 नम्बर गियर हाल्यो, फेरि अलिकति अगाडि गएपछि 2 नम्बर हाल्यो, त्योभन्दा बरु यस्तो भिडभाडमा 2 नम्बर गियर नै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ओहो, आज त जाम पनि एकदमै जाम छ जस्तो छ। ओहो, ल हेर्नुहोस् है त साथीहरू, मैले हेर्नुहोस् है त, यहाँ मेरो हत्केला हेर्नु यतापट्टिको साइडमा छ, मैले अब देब्रेतिर बल लगाएर यसरी अगाडिपट्टि लगाइराखेको छु कि सेकेन्ड गियरबाट फर्स्ट गियरमा झारेँ मैले भर्खर। आज जाम चाहिँ एकदमै छ जस्तो लागिरहेछ है। तपाईँहरू जहिले पनि गाडी रोक्नु भएको जस्तो अब एकैछिन रोकेर गाडी हिँडाइहाल्नु पर्ने छ भने त तपाईँहरूले क्लच थिचेर गियरमै पनि बस्न सक्नुहुन्छ। तर अब जस्तो यहाँ हेर्नुहोस् न, अब जाम एकदम ठुलो छ होइन, मलाई लाग्छ कि अब मैले चाहिँ केही समय गाडी रोकेर राख्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ मैले गाडीलाई न्युट्रलमा लगाउँछु र मात्र खुट्टाले ब्रेक थिचेर यसरी बस्छु। कहिले पनि तपाईँहरूले अलि धेरै बेर जस्तो 1-2 मिनटसम्म रोक्दै हुनुहुन्छ भने चाहिँ त्यो क्लच थिचेर त्यो गाडीलाई गियरमै नराख्नु होला। त्यसलाई चाहिँ तपाईँहरूको अब क्लचको बेरिङ भित्रको टेक्निकल कुराहरू धेरै हुन्छ होइन, त्यसलाई चाहिँ असर गरिरहेको हुन्छ। अब त्यो उतिखेर त देखिँदैन होइन, तर तपाईँको त्यही बानीले गर्दाखेरि चाहिँ जुन आयु तपाईँको गियर बक्स क्लचको हुनुपर्ने हो त्यो चाहिँ घट्छ। त्यही भएर जहिले पनि अब 10-20 सेकेन्ड रोक्नुपर्ने छ भने त गियरमै छोड्दा पनि भयो होइन। अब जस्तो यस्तो लामो समयसम्म अडिनु पर्ने छ भने चाहिँ क्लच छोडिदिनुहोस्, पहिला सुरु क्लच छोडिदिनुहोस् भनेर गियरमै क्लच छोड्ने होइन, बन्द हुन्छ। पहिला गाडीलाई न्युट्रलमा लगाउनुहोस्, त्यसपछि मात्र क्लच छोडेर अनि आनन्दले अब ह्यान्डब्रेक लगाएर यसरी ह्यान्डब्रेक लगाएर बस्न पनि सक्नुहुन्छ होइन, तपाईँको खुट्टालाई पनि आराम हुन्छ। होइन भने अब तपाईँको आफ्नो इच्छा हो, कुनै कसैलाई चाहिँ अब फेरि ह्यान्डब्रेक त्यति चलाउन मन लाग्दैन, खुट्टाले ब्रेक थिचेर पनि बस्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब अगाडिको गाडी हिँड्यो होइन, मैले अब हिँड्यो भनेको तर अलिकति एक पाइला मात्र सराएर चाहिँ म चाहिँ अगाडि बढ्दिनँ अहिले। ल अब चाहिँ अलिक ग्याप रह्यो होइन, मैले चाहिँ गाडी फर्स्ट गियरमा हाल्छु, ह्यान्डब्रेक झारिदिन्छु, बिस्तारै क्लच छोड्छु अनि हल्का एक्सेलेरेटर पेडल थिचिदिन्छु है, यसरी स्मुथ तरिकाले गाडी अगाडि बढ्छ। तपाईँहरू भर्खर सिकारो हुँदै हुनुहुन्छ भने चाहिँ क्लच खेलाउन भनेको एकदम गाह्रो नै हुन्छ है। त्यो अब तपाईँलाई मात्र होइन सबैजनालाई जति प्र्याक्टिस गर्यो त्यति हुँदै जाने कुरा हो है म्यानुअल गाडी भनेको चाहिँ। अब अटोमेटिक गाडी, अब आजकल इलेक्ट्रिक गाडीहरू पनि धेरै छ होइन, अब ती चलाउनु र म्यानुअल गाडी चलाउनुमा धेरै फरक हुन्छ। तपाईँको म्यानुअल गाडी भनेको पुरै क्लचको हो कि, तपाईँको क्लच राम्रोसँग खेलाउन जान्नु भयो भने म्यानुअल गाडी पर्फेक्ट चलाउन सक्नुहुन्छ। अब क्लच राम्रोसँग खेलाउन सक्नु भएन भने चाहिँ कहिले बन्द हुने कहिले पछाडि हट्ने, यस्ता यस्ता समस्याहरू म्यानुअल गाडीमा हुन्छ। तपाईँहरूले चाहिँ क्लच यस्तो राम्रोसँग खेलाउन जान्नुपर्छ कि तपाईँको आडमा बसेकोलाई चाहिँ थाहा पनि नहोस् कि तपाईँले गियर फेरिराख्नु भएको छ भने क्या, त्यस्तो स्मुथ ट्रान्जिसन हुनुपर्छ क्या। ल हेर्नुहोस् त, अब यस्तो भिडभाड छ हेर्नु त, जताततै छुन लागिसकेको छ। त्यही भएर यस्तो भिडभाडमा चाहिँ तपाईँहरूले गाडीको प्रपर जजमेन्ट थाहा हुनुपर्ने हुन्छ क्या। अब जस्तो हेर्नुहोस्, मेरो त्यहाँ ग्याप कति छ, यहाँ ग्याप कति छ, यो कुरा चाहिँ तपाईँहरूलाई राम्रोसँग थाहा हुनुपर्छ यस्तो भिडभाडमा गाडी चलाउनलाई।
ल हेर्नुहोस्, अब यो पनि यतापट्टिको लेनमा मर्ज हुँदैछ। एकछिन यसलाई अब यतापट्टि छिर्न दिउँ होइन। ओहो, आज चाहिँ जाम एकदमै परेला जस्तो छ। हेर्नुहोस् है त, मैले गाडीलाई न्युट्रलमा लगाइसकेँ। अब क्लच पनि छोडिदिन्छु, ह्यान्ड ब्रेक पहिला तान्छु, त्यसपछि मात्र ब्रेक छोड्छु है। किनभने तपाईँको अब यहाँ सबैजना गाडीहरू टाँसा राखिरहेको हुन्छन्, फेरि अगाडि बढाऊँ होइन। एक नम्बर गियरमा लगाएँ, ह्यान्ड ब्रेक झारिदिएँ। अब यहाँ चाहिँ तपाईँहरूले यस्तो भिडमा चलाउँदाखेरि चाहिँ गाडीलाई कति पनि नबगाउनुहोस् कि, किनभने तपाईँको जो पनि यहाँ टसाएर राखिरहेको हुन्छ होइन, एक्सिडेन्ट हुनसक्छ। त्यही भएर एकदम सतर्क हुनुपर्छ यस्तो ठाउँमा चलाउँदाखेरि चाहिँ। ल, मैले गाडीलाई न्युट्रलमा लगाइदिएँ। अब ह्यान्ड ब्रेक पनि तानिदिन्छु यसरी र ढुक्क भएर मैले खुट्टाको ब्रेक छोडिदिन्छु। अब धेरैजना साथीहरूले चाहिँ मलाई के पनि सोधिराख्नु भएको हुन्छ भने एक्सिलेटर कति थिच्ने भनेर पनि सोधिराख्नु भएको हुन्छ। अब यस्तो एक्सिलेटर कति थिच्ने भन्ने कुरा चाहिँ अब त्यो यति नै भन्ने कुरा त कसरी थाहा हुन्छ र होइन। तपाईँहरूलाई अब कतिको स्पिड चाहिएछ, कतिको पावर चाहिएछ। अब सानो गियरमा तपाईँ हुनुहुन्छ र एक्सिलेटर धेरै थिचिदिनु भयो भने तपाईँको गाडीले धेरै पावर, धेरै बल पाउँछ। अब जब त्यो बेलामा तपाईँहरूले अब त्यही अनुसार एक्सिलेटर पेडल थिच्नुपर्ने भयो। अब तपाईँहरू ठुलो गियरमा हुनुहुन्छ भने त्यति बेला तपाईँले एक्सिलेटर थिच्दै गाडीको स्पिड बढ्छ। अब त्यो चाहिँ अब तपाईँहरूलाई कति बल चाहिन्छ, कति स्पिड चाहिन्छ, कस्तो ठाउँमा चलाउँदै हुनुहुन्छ, धेरै कुराले फरक पार्ने कुरा हो होइन। त्यही भएर अब यो गियरमा यति नै एक्सिलेटर थिच्ने भन्ने कुरा त्यस्तो चाहिँ हुँदैन। त्यो तपाईँहरूले आफैले फिल गर्नुपर्ने हो कि गाडी चलाउने भनेको चाहिँ मैले यहाँ सिकाएको कुराहरूले तपाईँहरूले आइडिया, नयाँ आइडिया त जान्नुहुन्छ होइन, तर तपाईँहरूले जबसम्म गाडी चलाउनु हुँदैन नि तबसम्म तपाईँहरूलाई फिल हुँदैन कि आफैले गाडी चलाएर तपाईँको फिल भनेको नै, गाडी चलाउनु भनेको नै एक तरिकाले भन्नुपर्दाखेरि आफूले फिल लिने हो कि कस्तो भइरहेछ, गाडीलाई कतिको आवश्यकता परिरहेको छ, त्यो सब आफूले म्यानेज गर्ने कुरा हो। मात्र मेरो भिडियोबाट त तपाईँहरूलाई उही टिप्स एन्ड ट्रिक्स मात्र सिकाउँछु है, कसरी चाहिँ तपाईँहरू पर्फेक्ट ड्राइभर हुन सक्नुहुन्छ भनेर। ल अगाडि गाडी अगाडि बढ्यो, मैले फर्स्ट गियरमा लगाएँ, ह्यान्ड ब्रेक झारेँ र बिस्तारै गाडीलाई यसरी अगाडि बढाएँ। तपाईँहरूले चाहिँ जहिले पनि गाडी हिँडाउँदाखेरि सधैँ फर्स्ट गियर प्रयोग गर्नु होला है, त्यो अरू दुई नम्बर गियर हालेर उठाउने त्यस्तो बानी चाहिँ नबसाल्नु होला। तपाईँहरूले भर्खर सिक्दै हुनुहुन्छ भने त जस्तो तपाईँहरूले सिक्नुभयो नि पछि त्यस्तै नै एकदम तपाईँहरूले पर्फेक्ट हुनुहुन्छ कि। त्यही भएर कहिले सेकेन्ड गियरमा उठाउने, कहिले फर्स्ट गियरमा उठाउने त्यस्तो बानी नबसाल्नु होला। सेकेन्ड गियरमा पनि गाडी उठ्न त उठ्छ, तर गाडीलाई चाहिँ एकदम लोड परिरहेको हुन्छ है। त्यो चाहिँ म कहिले पनि रेकमेन्ड गर्दिनँ, तपाईँहरूले सधैँ फर्स्ट गियरमै हालेर गाडी उठाउनु होला। अब यस्तो बम्पर टु बम्पर ट्राफिक चलाउँदाखेरि चाहिँ अब हाफ क्लच लिनै पर्ने हुन्छ है, त्यो पुरै क्लच छोडेर चाहिँ यस्तोमा गाडी चलाउन सकिँदैन, किनभने हामीले एकदम कम स्पिडमा गुडाउनु पर्ने हुन्छ कि, जुन चाहिँ तपाईँको फुल क्लच छोडेर चाहिँ सम्भव हुँदैन। जस्तो 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर प्रति घन्टा यस्तो स्पिड चाहिँ तपाईँको फुल क्लच छोडेर सम्भव हुँदैन। त्यही भएर हामीले चाहिँ यस्तो ठाउँमा चाहिँ हाफ क्लच खेलाउनु नै पर्ने हुन्छ है। तर तपाईँले हाफ क्लच खेलाउँदै फेरि धेरै एक्सिलेटर दिने त्यस्तो बानी चाहिँ नगर्नु होला, क्लच प्लेट जल्छ। हल्का गाडीले जति पावर चाहिन्छ त्यति मात्र एक्सिलेटर थिच्दै पर्याप्त हुन्छ। तपाईँहरूलाई घ्याघुँ घ्याघुँ पार्ने त्यस्तो चाहिँ नगर्नु होला। फेरि गाडी रोकेको भएर मैले न्युट्रलमा लगाएँ, क्लच छोडेँ, अगाडि गाडी हिँड्यो। मैले चाहिँ अब गाडीलाई फेरि फर्स्ट गियरमा लगाएँ। अहिले चाहिँ मैले गाडी अपसिफ्ट गरेर सेकेन्ड गियरमा लगाएको छु। मैले अब गियर फेर्ने बेलामा चाहिँ अब त्यो सिधै पछाडि तानिनँ क्या, मैले हल्का गियर स्टिकलाई चाहिँ मैले देब्रेतिर बल लगाएर मात्र पछाडिपट्टि तानेँ, ताकि मेरो गाडी 4 नम्बर गियरमा नलागिकन सेकेन्ड गियरमा लागोस्। आज ट्राफिक जाम चाहिँ एकदमै ठुलो रहेछ। ओहो, देख्न सक्नुहुन्छ कति भिडभाड छ। तपाईँहरू पनि प्र्याक्टिस गर्दै जानुहोस् होइन। अब सुरुमै यो भिडभाडमा त कसैले यस्तोमा त कसैले पनि चलाउन सक्दैन। यहाँ भनेको तपाईँको चारैतिर आँखा घुमाउनु पर्ने हुन्छ कि यस्तो ठाउँमा चलाउँदाखेरि चाहिँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यस्तो यस्तो हुन्छ नि, ल हेर्नुहोस् त। अब तपाईँहरूले अब राम्रोसित क्लच खेलाउनु जान्नुभयो भने त त्यो बेलामा त यहाँ त दुर्घटना भइहाल्छ, किनभने तपाईँले गाडी भत्त हुत्तियो भने त मान्छेलाई लागिहाल्छ। त्यही भएर चाहिँ क्लच खेलाउन पर्फेक्ट जान्नु पऱ्यो। अर्को कुरा भनेको चाहिँ गाडीको जजमेन्टमा पर्फेक्ट हुनु पऱ्यो, किनभने तपाईँको अब यस्तो ठाउँमा चलाउँदाखेरि इन्ची इन्ची नापेर चलाउनु पर्ने हुन्छ है। बिस्तारै हुँदै जाने कुरा हो, कोही पनि अब सुरुमै एक दुई दिनमै यस्तो भिडभाडमा लिएर हिँड्न सक्ने चाहिँ हुँदैन है। प्र्याक्टिस गर्दै जानुहोस्, मेरो भिडियोहरू पनि हेर्दै जानुहोस् होइन। मैले ड्राइभिङ सम्बन्धी कुराहरू त सिकाएको नै हुन्छ, अब आफूले जानेको कुरा। कतिजनाले चाहिँ मलाई तपाईँको ड्राइभिङ इन्स्टिच्युट हो भनेर पनि कमेन्ट गरिराख्नु भएको हुन्छ। मेरो चाहिँ ड्राइभिङ इन्स्टिच्युट होइन है, मेरो आफ्नै पर्सनल गाडी हो। मैले चाहिँ आफूले जानेको कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गरौँ भनेर मात्र यो च्यानलमा यस्तो ड्राइभिङ रिलेटेड भिडियोजहरू हाल्ने हो।
हेर्नुहोस् है त, मैले यहाँ त दाहिने लुकिङ ग्लास पनि हेरिराखेको छु है। त्यहाँ इलेक्ट्रिक भ्यान मेरो सँगसँगै टाँसिन आइरहेको थियो। अब यस्तो बेलामा चाहिँ तपाईँहरूले अब लुकिङ ग्लास हेर्नै पर्ने हुन्छ कि तपाईँले लुकिङ ग्लास नहेरिकन यताउता गर्नुभयो भने दुर्घटना हुन्छ। यस्तो भिडभाड चाहिँ हेर्न सक्नुहुन्छ, साथसाथै बाटो पनि हेर्न सक्नुहुन्छ कस्तो छ बाटोको हालत। ओहो हो हो हो, यतापट्टि मेरो दाहिने साइडमा पनि कार रहेछ र मैले चाहिँ दाहिने साइडलाई बालेर म चाहिँ दाहिनेतिर जाँदैछु भनेर चाहिँ यहाँ खाल्टाखुल्टी रहेछ कि, त्यही भएर दाहिने साइड बालेर यतापट्टिको लेनमा च्यापेँ। ओहो, हेर्नुहोस् त बाटोको हालत हेर्नुहोस् न साथीहरू, काठमाडौँ जस्तो सहरको रिङ रोडको बाटो हो यो। ल अब यो गाडीलाई हेर्नु त साइड लाइटै नबालिकन उता उता गइरहेछ, यस्तो छ। अब मान्छेहरू पनि जहाँबाट पनि बाटो काटिराखेको हुन्छन् है, एकदम होसियार हुनुपर्ने हुन्छ। हेर्नुहोस् है त साथीहरू, मेरो चाल पनि नोटिस गर्नु होला है। मैले चाहिँ अब लुकिङ ग्लास, दुवै लुकिङ ग्लासहरू हेरिराखेको हुन्छु। ल हेर्नुहोस् त, यो स्कर्पियोले यस्तो पेलेर आयो। आज चाहिँ ट्राफिक एकदमै जाम रहेछ भने कति धेरै गाडीहरू बाइक, हो हो, त्यसैमाथि बाटो पनि त्यस्तै क्या। अनि यस्तो ठाउँमा गाडी चलाउनलाई त अब भर्खर सिक्दै हुनुहुन्छ भने त गाह्रै हुन्छ है। ल है त साथीहरू, आज चाहिँ गाडी एकदमै जाम रहेछ है। आजको भिडियोमा यति नै गर्छु है त। आशा गर्छु तपाईँहरूले यो भिडियोबाट केही कुरा सिक्नुभयो होला। अब हामीले चाहिँ आजको भिडियोमा मेन कुरा भनेको त्यही गियर कसरी फेर्ने भन्ने मेन कुरामा चाहिँ हामीले कुराकानी गऱ्यौँ। अब त्यही हो, आफ्नो हत्केलाले चाहिँ तपाईँहरूले प्रयोग गरेर चाहिँ चाहेको गियर यसरी फेर्नुभयो भने चाहिँ तपाईँ कहिले पनि रङ गियर लागेर गाडी बन्द हुने, गाडी उत्तिने त्यस्तो समस्या चाहिँ हुँदैन। पामिङ मेथड प्रयोग गर्ने हो हत्केलालाई। अब फर्स्ट र सेकेन्ड गियर लगाउँदाखेरि चाहिँ जहिले पनि फर्स्ट र सेकेन्ड गियर भन्ने बित्तिकै तपाईँहरूले देब्रेतिर बल लगाउनु पर्ने भयो भने, अब फिफ्थ र रिभर्स गियर भन्ने बित्तिकै तपाईँहरूले दाहिनेतिर बल लगाउनु पर्ने भयो। अब 3 र 4 नम्बर खेलाउँदै हुनुहुन्छ भने चाहिँ यो दुईवटामा चाहिँ सिधै अगाडि पछाडि यसरी तान्ने हो। मेन कुरा भनेको यही हो। मैले मेरो भिडियोमा अब पुरै यो पाँचैवटा गियर खेलाएर बनाएको भिडियो पनि छ है, पामिङ मेथड प्रयोग गरेर तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भनेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। आशा गर्छु तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला। भेट्नेछु तपाईँहरूलाई अर्को भिडियोमा। Until then, drive safe and take care.